जुन समुदायमा हामी बसेका हुन्छौँ त्यो समुदायको बढीभन्दा बढी हित हुने गरी, पूर्ण हित हुने गरी त सन्तुष्टि गराउनलाई कृष्ण भगवानको अवतार भए पनि सक्दैन, तर बढीभन्दा बढी हित हुने गरी जे क्रियाकलाप गरिन्छ त्यही नै समाजवाद हो भनेर बुझ्नुपर्छ हामीले। अब तर यहाँ के छ भनेदेखि मान्छे मारेर समाजवाद ल्याउँछु भन्ने त यहाँ हेर्नुहोस् फेरि, मान्छे मारेर समाजवाद ल्याउँछु भनेलाई 5000 मारेको जिम्मा पनि लिए प्रचण्डले, समाजवाद भनेर हामी ल्याउँदैछौँ पनि भन्छन्, भरे के भने सुन तस्करहरूलाई पनि सहयोग गर्ने भए। अब सुन तस्करीमा हुन त अब माओवादी मात्रै छैन, पहिले काङ्ग्रेसले पनि त्यसमा पार्टनरसिप बसेर भनेर गृहमन्त्री के अरे खुमबहादुर खड्का हुँदाखेरि पनि हुन्थ्यो, एउटा सुन तस्करीका नायकीहरू एउटा भए, अनि पछि आएर वामदेव गौतम भयो गृहमन्त्री, उसको पालामा फेरि अर्को किसिमको साउजी चेन्ज गरे, बादलको पालामा पनि अर्को साउजी चेन्ज गर्नलाई त्यहाँ 33 किलो काण्ड घटाइयो होइन। त्यही घटनाहरू हो सबै, जुन जोगी आए पनि कानै चिरेको भए। त्यसैले तपाईँले हेर्नुभयो भने माओवादीभित्रको जसले धोका दिएका छैनन् उनलाई चाहिँ बचाएका छन् है फेरि प्रचण्डले, यो चाहिँ विचार गर्नुहोस् तपाईँले। त्यसैले प्रचण्ड निष्पक्ष छन् भन्ने कुरा चाहिँ जसले इन्डियामा बसेर अनि नेपाली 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 बिचमा लडाएर मान्छे मार्न लगाएर 17,000 मारेको काउन्ट गरेर बस्ने प्रचण्डको नैतिकता त्यही हो, त्यही हो समाजवाद। भारतकोबाट हतियार ल्याउने, भारतबाट बम बारुद ल्याउने, अनि नेपालीहरूलाई एक अर्कालाई मार्न मराउनलाई लाग्ने, अनि गनेर 17,000 मात्रै 5,000 मात्रै मेरो हो भनेर जिम्मा लिने लाज लाग्दैन? यही संसदीय व्यवस्थाको लागि तिनले 17,000 मान्छे मर्नु पर्थ्यो, 5,000 मार्नु पर्थ्यो त।
अनि किन फेरि तपाईँले उहाँकै नाम राख्नुभएको त यहाँ?
त्यही भएर त ज्ञानेन्द्र कम्युनिस्ट भनेको त मैले, ऊ ज्ञानेन्द्र कम्युनिस्ट हुन्, ज्ञानेन्द्रसँग मिलेका छन्, मित्रता नवीकरण गर्ने प्रयास अहिले गरिरहेछन्, तर राजा ज्ञानेन्द्रले मान्दैन भने नि मैले त।
होइन,
अनि राजा ज्ञानेन्द्रसँग मिलेर हेर्नुहोस् त, राम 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 केसम्म गरेका रहेछन् प्रचण्डले भन्ने कुरा त यहाँ किताबमा छ, उल्लेख भएको छ।
ए ज्ञानसँग मिलेर
राजा कसरी मिलेर के गरे भन्ने कुरा सबै छ यहाँ। तपाईँले मैले राज संस्था फर्किन सक्ने 101 कारण लेखेँ किताबमा, त्यसमा उल्लेख छ त्यो कुरा, त्यसमा त छ नि त पनि छ।
होइन, यसमा पनि उल्लेख छ कि छैन? यो पुस्तकमा पनि छ।
दरबार हत्याकाण्डको सत्य कुरा सुन्न चाहन्छन्, मदन भण्डारीको हत्याको सत्य कुरा सुन्न चाहन्छन्, अथवा तपाईँले हेर्नु न उनीहरूकै पारिवारिक सदस्यहरूले चासो दिएका छैनन् फेरि, न त दरबार हत्याकाण्डको दरबारको परिवारले त्यो चासो लिएर खोज भन्ने भनेका छन्, न त मदन भण्डारीको हत्याको मदन भण्डारीको परिवारले खोजौँ भनेर चासो लिएका छन्। आम पब्लिकलाई सत्यको जानकारी पाउन पायो भने पनि उनीहरूलाई सन्तुष्टि हुन्छ क्या। त्यो पब्लिकलाई सत्य जानकारी दिएर पब्लिकलाई, नेपाली जनतालाई खुसी पार्न खोजेको हो। त्यसले आफूलाई रिस्क चाहिँ छ, कतिले गोली हानिदिन्छु भन्छन्, मसँग पेस्तल भएको म गोली हानिदिन्छु भन्ने मान्छे पनि छन्, किन कुनै शब्दहरू रिस उठेर त्यो शब्दहरूले चाहिँ मान्छेले अहो यो राम्रो भन्नुभयो मान्छेहरू पनि छन्। अनेक किसिमको सन्तान थरी थरीका भन्छ नि हामीहरूले, अनि अनेक किसिमको एङ्गलबाट सोच्ने मानिसहरू छन्। तर हामी चाहिँ डराउँदैन। सत्य बोल्दाखेरि, सत्य बोल्दा सत्य आगो हो, हेर्नु सत्य आगो हो, सत्य खोज्नलाई पनि धेरै महँगो पर्ने रहेछ। फेरि नेपालमा चाहिँ सत्य बिचरा भएर बसिरहेछ, नेपालमा सत्य बिचरा भएर बसिरहेको छ। त्यो सत्यलाई हामीहरू सबभन्दा टपमा ल्याउने प्रयासमा छौँ। त्यसको एउटा सुरुवात चाहिँ यो नेपाली समाजवाद र विवेकीकरण अभियान पनि हो भन्न चाहन्छु। यो पुस्तकले नेपाली समाजवादको कुरा त गर्छ गर्छ, विवेकीकरण अभियानलाई पनि अगाडि बढाउन सँगसँगै अगाडि लिएर हिँड्ने भनेर सोच हो। यो चाहिँ महेन्द्रसँग यहाँ पुष्पलाल राखेको छ, यहाँ वीरेन्द्रसँग मदन भण्डारी छन्, ज्ञानेन्द्रसँग चाहिँ यहाँनिर प्रचण्ड छन् है।
मदन
यो भनेको के भने यो पुष्पलाल भनेको महेन्द्रीय कम्युनिस्ट हुन्, यो तपाईँले हाम्रो मदन भण्डारी भनेको वीरेन्द्रीय कम्युनिस्ट हुन् र प्रचण्ड भनेको चाहिँ यो ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्। अनि यो प्रदीप गिरीसँग मैले दायाँ बायाँ चाहिँ यहाँनिर बालेन शाह र हर्क साम्पाङलाई राखेको छु हेर्नु यहाँनिर। अनि किनभने यो बालेन, हर्क साम्पाङ र प्रदीप गिरीले बोलेका कुराहरूलाई त्यस पछाडि बिपीले अथवा महेन्द्रले ल्याएका, अरू नेताहरूले ल्याएका राम्रा कुराहरूलाई पाँचवटा अमृत भनेर पञ्च अमृत, यो पाँचवटा अमृतको पुरा व्याख्या यसभित्र छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, हामीलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ सर?
आराम छु।
तपाईँले छ नि यो आर्थिक समाजवादको एउटा पुस्तक लेख्छु भन्नुहुन्थ्यो होइन? आर्थिक समाजवादको कुरा निकै गर्नुभयो मसँग पनि अन्तर्वार्तामा। अहिले चाहिँ आर्थिक समाजवाद होइन नेपाली समाजवाद भनेर तपाईँको एउटा पुस्तक आएको छ भन्ने सुनेको छु होइन? पुस्तक त्यहाँ लिएर पनि बस्नु भएको छ, यसो देखाइदिनु त्यो पुस्तक के को बारेमा हो होइन, के हो?
यो नेपाली समाजवाद भनेर छ होइन, किन आस्तिक भन्ने बित्तिकै एउटा
हजुर।
भित्र सबै आस्तिक कुराहरू नै छ होइन, तर त्यसलाई चाहिँ सबैको प्यारो शब्द खोज्दाखेरि 5-6 जनासँग सल्लाह गरेँ, आस्तिक भनेर नराखेर नेपाली समाजवाद भनेर राख्नु, किनभने समाजवाद उन्मुख भनेर संविधानमा लेखेको छ होइन। अब तपाईँले हेर्नुभयो भने कस्तो समाजवाद भन्ने कुरा छैन नि, कसैले वैज्ञानिक समाजवाद कहिले के भन्छन् होइन। मैले यहाँ तपाईँलाई हेर्नुभयो भने यहाँ चित्र छ नि, जुन हेर्नुभयो भने यो चित्रको बारेमा तपाईँलाई मैले देखाइदिनु पर्ने हुन्छ क्या। यो जुन चित्र छ, चित्रमा सबभन्दा माथि बिपीको र त्रिभुवनको चित्र छ, हेर्नुहोस् है। सबभन्दा माथि बिपी र त्रिभुवन छ। अब 7 सालको आन्दोलनमा राजालाई प्रजातन्त्र ल्याउन, राणा हटाउनलाई बिपी र त्रिभुवनको रोल राम्रो थियो भन्ने खोजेर मैले यो यसलाई राखेको यहाँनिर, किनभने बिपीको पनि समाजवादको कुरा गरेका छन्। बिपीले राष्ट्रियता प्रजातन्त्र समाजवाद भनेका छन्, गाईको कुरा गरेर भने जसले पोलिसी बनाउँछ त्यो नीति, जसले नीति बनाउँछ त्यसले आफूलाई जस्तो आफू जस्तो मान्छे बनाउने गरी नेपाली बनाउने गरी गर्नुपर्छ उसको जुन सिद्धान्त छ नि, ग्रामीण विकासको लागि चाहिँ बिपीको सिद्धान्त एकदम राम्रो छ। पहिले पहिले बिपीले त के थाहा छ, नेपाली जस्तो तरुण दल भन्ने थियो नि, तरुण दलभन्दा अगाडि बिपीले के गरेका थियो भने तपाईँलाई यहाँनिर उल्लेख छ के भनेदेखि उसले के गर्थ्यो भने थाहा छ, यो गाउँघरमा एउटा क्लब जस्तो खोलिदिने क्या, कृषि क्लब जस्तो, जसले चाहिँ कृषकहरूलाई नेपाली काङ्ग्रेसको क्याडरहरूले युवाहरूले कृषकहरूलाई उत्पादन गर्न सिकाउने गएर क्या, भोलिन्टरली गएर सिकाउने कामहरू चाहिँ त्यो समितिहरू देशभरि उनले गठन गरेका थिए। भनेपछि एक किसिमले कृषक भन्ने नेपाल किसानहरूको देश भएकोले, कृषकको देश भएकोले अन्नको भण्डार तराईमा छ होइन। हामी चाहिँ अब त्यसमा त्यो भएको। अर्को चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने तिनवटा त यहाँ अलिकति रोचक छ। यो चाहिँ महेन्द्रसँग यहाँ पुष्पलाल राखेको छ, यहाँ वीरेन्द्रसँग मदन भण्डारी छन्, ज्ञानेन्द्रसँग चाहिँ यहाँनिर प्रचण्ड छन् है।
मदन।
यो भनेको के भने यो पुष्पलाल भनेको महेन्द्रीय कम्युनिस्ट हुन्, यो तपाईँले हाम्रो मदन भण्डारी भनेको वीरेन्द्रीय कम्युनिस्ट हुन् र प्रचण्ड भनेको चाहिँ यो ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्। यसको यहाँ व्याख्या भएको छ भित्र है। त्यस पछाडि आएर अब कुनै ठाउँमा न्युट्रल प्रदीप गिरी तपाईँले हेर्नुभयो भने समाजवादी चाहिँ कुनै पार्टीको त एउटा काङ्ग्रेस पार्टीमा त बसे, तर काङ्ग्रेसले पनि गल्ती गरे उसले बोल्थे क्या संसदमा। तपाईँले हेर्नु जहाँ भने जे भयो उसलाई त्यो पार्टी यो पार्टी यो पार्टी मतलब थिएन, उनलाई एमाले पनि मार्क्सवाद पढाउन लान्थ्यो, ट्युसन पढाउन जान्थे नि, पढाउन जान्नुहुन्थ्यो नि त।
एमालेलाई?
एमालेको मान्छेहरूलाई तपाईँलाई मार्क्सवाद पढाउनु पऱ्यो, उहाँलाई पनि बोलाउँथे, यति विद्वान मान्छे भनेर। हेर्नुहोस्, राजीव गान्धीलाई पनि एक महिना ट्युसन पढाउनु भएको छ उहाँले, प्रदीप गिरीले। हेर्नुहोस् है त, विश्वको राजनीति सिकाउनु भएको छ राजीव गान्धीलाई प्रदीप गिरीले एक महिना पढाउनु भएको होइन।
राजीव गान्धीलाई?
यो कुरा धेरैलाई थाहा छैन। अब यसो भएपछि विश्वको 10 जना ठुलो प्रोफेसरहरूलाई बोलाएको थियो राजीव गान्धीलाई पढाउनु भनेर, त्यसमध्ये एउटा, त्यस दसौँमध्ये एउटा प्रदीप गिरी पनि हुनुहुन्थ्यो। अब यति इम्पोर्टेन्ट व्यक्ति हुनुहुन्थ्यो। अनि यो प्रदीप गिरीसँग मैले दायाँ बायाँ चाहिँ यहाँनिर बालेन शाह र हर्क साम्पाङलाई राखेको छु हेर्नु यहाँनिर।
वाउ।
अनि किनभने यो बालेन, हर्क साम्पाङ र प्रदीप गिरीले बोलेका कुराहरूलाई त्यस पछाडि बिपीले अथवा महेन्द्रले ल्याएका, अरू नेताहरूले ल्याएका राम्रा कुराहरूलाई 5वटा अमृत भनेर पञ्च अमृत, यो 5वटा अमृतको पुरा व्याख्या यसभित्र छ। अब हामीले यो 5वटा अमृत भनेर मैले के लेखेको छु, राजा महेन्द्रको राष्ट्रवाद पहिलो नम्बर 1मा एउटा अमृत भयो भने, दोस्रो बिपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको बारेमा कुरा गरेको कुरालाई त्यसका राम्रा पक्षहरू ल्याएर दोस्रो अमृत हो। बिपीलाई कामै गर्न दिएन, 10 वर्ष दिएन, म यो गरिदिन्छु भन्थे, 18 महिना पनि बस्न दिएनन् होइन। तर यहाँ अर्को छ के भने यो तपोभूमिको देशमा वैदिक सनातनी धर्म सापेक्षताको पैरवी गर्ने भन्ने छ। त्यहाँ यो चाहिँ आस्तिक समाजवादसँग पर्छ। भनेपछि यो वैदिक सनातनी धर्म सापेक्षताको पैरवी एडभोकेसी गर्नको लागि यसले काम गर्छ यो पुस्तकले। अर्को चाहिँ हाम्रो नेपालमा पर्यटन, विद्युत, व्यावसायिक कृषि र उद्यमशीलतामा जोड दिनुपर्छ। यति कुरामा जोड दियो भने हामी वास्तवमा साँच्चीकै सबै नेपालीहरूको सुकेका ओठहरूलाई रसाउन सक्छौँ भन्ने एङ्गलबाट कसरी गर्ने त त्यसको बारेमा भनेर सुरुमा यसमा के छ भनेदेखि तपाईँले हेर्नु भने पहिले विश्वको समाजवादको व्याख्या छ, विश्व समाज कस्तो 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 छ भनेर, अनि नेपालमा चाहिँ कुन समाजवाद चाहिँ उपयुक्त हुन्छ त भनेर महेन्द्रले गरेका कुरा अथवा बिपीले गरेका कुरादेखि लिएर प्रदीप गिरीले गरेका कुराहरूदेखि लिएर बालेन हर्क साम्पाङले गरेका कुराहरू समेत जोडेर यसलाई गरिएको छ। अब यो पुस्तक छाप्नलाई मैले के भने तपाईँहरूसँग पनि अनुरोध गरेको थिएँ नि त, यो पुस्तक बजारमा आइसकेको छ, हेर्नुहोस् होइन, यस्तो छ नि त पुस्तकमा। अब यो पुस्तकलाई छाप्न हामीले के गरेको छ भनेदेखि त यो तपाईँ हेर्नुहोस् ल, त यो अब यो पुस्तक त यो त फर्स्टमा यो पुस्तक आयो, तर यसको छपाई खर्च सबैले केही साथीहरूले दिइरहनु भएको छ होइन कि यसो सहयोग लिएर।
एउटा म नि हेर्छु नि सर। ए, यसमा अनि पैसा त राख्नु भएको हुन्छ नि त, कति यसको मूल्य कति?
जति मूल्य छ लेखेको, मूल्य यसमा 300 रुपियाँ मात्रै राखेको छ, मूल्य बढी नराखेको, किनभने मलाई प्रेसले पनि भन्दै थियो यति थोरै कसरी मूल्य राख्नुभएको भनेर।
मूल्य छ? ए, 300 रुपियाँ। ए।
नेपालीहरूको क्रय शक्ति नै कमजोर छ होइन, धेरै पैसा दिएर किन्न सक्दैनन्, व्यापार गर्न खोजेको होइन के, छाप्ने पैसा आयो भने पुग्यो हो नि त हामीलाई त होइन। अब मैले त फेरि थाहा छ तपाईँलाई मूल्य 300 राखेको भए पनि यदि छपाई खर्च अरूतिरबाट कसैले 5,000 10,000 20,000, एकजना मान्छेले मलाई 20,000 पठाइदिनु भएको छ यहाँ इजरायलबाट यसमा होइन, मैले होइन उहाँ अब त्यसो भएपछि के हुन्छ भनेदेखि
ए, मतलब यो छापेको खर्च पठाइदिनु भयो भने चाहिँ यो तपाईँले निःशुल्क बाँड्नुहुन्छ।
निःशुल्क बाँड्ने हो। त्यसो भएपछि के हुन्छ भने छपाई खर्चको लागि मात्रै मैले आह्वान पनि गरिरहेको छु, तपाईँहरूलाई पनि भनेको छु त्यो कुरा। अब त्यसले गर्दा यो किताब निःशुल्क अहिले जसलाई पढ्ने इच्छा छ उसलाई त पढ्न दिनु पऱ्यो नि त, किन यो एउटा अभियान पनि हो। यसभित्र तपाईँलाई मैले बताइदिन्छु, मेरो अर्को एउटा अभियान यसभित्रै छ फेरि, त्यो भनेको के भनेदेखि नि विवेकीकरण अभियान भन्ने छ। तपाईँले विवेकीकरण अभियान भन्ने जुन छ तपाईँले हेर्नुभयो भने हाम्रो मैले 15वटा पोइन्टहरू राखेर हाम्रो विवेकीकरण अभियान भनेर मैले चलाएको छु। यो 15 कुरा विवेकीकरण अभियान हुन्छ पुरा भनेर यो 15वटा कुराहरू चाहिँ हामीले जीवनमा गर्नुपर्छ भनेर यो 15वटा पोइन्टहरू सबै राखेको छु यहाँनिर। एकदम इम्पोर्टेन्ट छ यो भनाइहरू पनि। अब यहाँ त 15वटा सबै पोइन्ट पढेर साध्य हुँदैन, तर कि पुस्तक पढ्यो भने किन मान्छेले विवेकशील मानिस त विवेकशील प्राणी हो नि त। त्यसैले मानिसले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा त्यो स्वयंसिद्ध तथ्य जस्तो छ क्या, एउटा भन्नु एउटा भोलिन्टियर स्वयंसेवकको भावना राखेर मानिसले राम्रो काम गर्नुपर्छ भन्ने भावना छ नि त। त्यसले गर्दाखेरि मानिसको यी 15वटा पोइन्टहरू हामीले गर्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ भन्ने कुरा राखेर त्यो यो पुस्तकले नेपाली समाजवादको कुरा त गर्छ गर्छ, विवेकीकरण अभियानलाई पनि अगाडि बढाउन सँगसँगै अगाडि लिएर हिँड्ने भनेर सोच हो। अब यसलाई साथ सहयोग नेपाली समुदायको नै, किन मान्छे राजनीतिबाट इलर्जी भएछ मान्छेलाई, नेताहरूबाट ठग्ने ढाँट्ने मात्रै नेताहरू भयो क्या। अनि ढटुवाहरूको संसारमा रुमलिएर बस्नुभन्दा आजकल तपाईँले देख्नुहुन्छ नि, किनभने मानिसहरूले के भन्न थाल्छ भने राजनीतिक कुरा सुन्नु दुन्दा त वाक्क भइसक्यो। मलाई त कतिले के भन्छ त, कम्तीमा यो डाक्टर विजय मिश्रले सत्य कुरा भनिदिइरहनुहुन्छ, न कसैको पक्षमा लागेर बोल्नुहुन्छ, विषयवस्तुको बिचमा रहेर। कहिले तपाईँ रवि लामिछानेको कतिपय कुरा राम्रो हुन्थ्यो, म राम्रै भनिदिन्थेँ, तर कतिपय कुरा उनले नराम्रो गर्थे, त्यसलाई त खबरदार भन्ने गरेको थिएँ मैले। हेर्नुहोस् त, जसको पनि त्यो गर्नुपर्छ, किनभने एउटा यस्तो जमात छ नेपाली जमातहरू, त्यो नेपालको मानिसहरू सत्य कुरा सुन्न चाहन्छन्, दरबार हत्याकाण्डको सत्य कुरा सुन्न चाहन्छन्, मदन भण्डारीको हत्याको सत्य कुरा सुन्न चाहन्छन्। अथवा तपाईँले हेर्नु न, उनीहरूकै पारिवारिक सदस्यहरूले चासो दिएको छैनन् फेरि, न त दरबार हत्याकाण्डको दरबारको परिवारले त्यो चासो लिएर खोज भन्ने भनेका छन्, न त मदन भण्डारीको हत्याको मदन भण्डारीको परिवारले खोजौँ भनेर चासो लिएका छन्। यस्तो अवस्थामा यी नेपाल आमाप्रति र जसले राम्रो काम गरेको थियो उनीहरूको पक्षमा अध्ययन अनुसन्धान तपाईँ हाम्रो काम हो नि त। तपाईँसँगै हामी त्यो मदन भण्डारी जहाँनिर लास भेटिएको थियो त्यहाँसम्म जसले चिया खुवाएको थियो त्यहाँ जहाँ झऱ्यो त्यहाँ पुगेर आएको हो नि तपाईँ हामीसँग। पहिलोपटक त्यो खोजिदिने एकजना नेता, बुढा नेता 80 वर्षका थिए, उनीसँग तपाईँसँग गएर कुराकानी गरेर आएको भने हामी एकदम रिसर्चको फेजमा छौँ। त्यसले गर्दाखेरि नेपालमा धेरै कुरा असत्य लेखे, झुटो लेखिएको छ। सत्य कुराको खोजीमा लागेर आम पब्लिकलाई सत्यको जानकारी पाउन पायो भने पनि उनीहरूलाई सन्तुष्टि हुन्छ क्या। त्यो पब्लिकलाई सत्य जानकारी दिएर पब्लिकलाई, नेपाली जनतालाई खुसी पार्न खोजेको हो। त्यसले आफूलाई रिस्क चाहिँ छ। कतिले गोली हानिदिन्छु भन्छन्, मसँग पेस्तोल भएको म गोली हानिदिन्छु भन्ने मान्छे पनि छन्। किन कुनै शब्दहरू रिस उठेर कुनै शब्दहरूले चाहिँ मान्छेले अहो यो राम्रो भन्नुभयो मान्छेहरू पनि छन्। अनेक किसिमको यो के अरे सन्तान थरी थरीका भन्छ नि हामीहरूले, अनि अनेक किसिमको एङ्गलबाट सोच्ने मानिसहरू छन्। तर हामी चाहिँ डराउँदैन। सत्य बोल्दाखेरि, सत्य बोल्दा सत्य आगो हो, हेर्नु सत्य आगो हो। सत्य खोज्नलाई पनि धेरै महँगो पर्ने रहेछ। फेरि बिचरा हेर्नु, एउटा सत्य प्रमाणित गर्नलाई अदालतमा कति वकिलहरू जान्छन्, कति फी तिर्नुपर्छ, न्याय बहस हुन्छ, 100 वकिल एकातिर, 100 वकिल एकातिर लाग्छन्। अनि सत्य के हो भन्ने कुरा न्यायाधीशलाई पनि मान्छेले अल्मलाइदिरहेको हुन्छ, डकुमेन्टहरूले कहिले अल्मलाइदिरहन्छ, कहिलेकाहीँ असत्य पनि सत्य भएर प्रमाणित भइरहेको हुन्छ। बिचरा सत्य भन्ने लाग्छ क्या मलाई। नेपालमा चाहिँ सत्य बिचरा भएर बसिरहेछ। हेर्नुहोस् है, नेपालमा सत्य बिचरा भएर बसिरहेको छ। त्यो सत्यलाई हामीहरू सबभन्दा टपमा ल्याउने प्रयासमा छौँ। त्यसको एउटा सुरुवात चाहिँ यो नेपाली समाजवाद र विवेकीकरण अभियान पनि हो भन्न चाहन्छु।
ओके, अब नेपाली समाजवादभित्रको 5वटा अमृत डाक्टर साहबले खोजेर यो पुस्तक लेख्नु भएको रहेछ। कति पृष्ठको छ सर यो?
274 72
272 पृष्ठको होइन, दुईवटा कभरसहित गरेर 274 पृष्ठको चाहिँ यो पुस्तक रहेछ। अब डाक्टर साहबको छपाई खर्च कति उठ्यो त थाहा छैन, तर मेरो तर्फबाट चाहिँ यो पञ्चामृतलाई 5000 रुपियाँ मेरो तर्फबाट चाहिँ डाक्टर साहबलाई यो तपाईँलाई सहयोग होस् है, तपाईँको उसमा सानो भए पनि सहयोग होस् भनेर त्यो चाहिँ मैले प्रतिबद्धता जनाएँ सर होइन।
हस् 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 हस्, धन्यवाद धन्यवाद धन्यवाद, हजुर हजुर धन्यवाद।
फेरि जनाउने मात्रै होइन, अहिले एकछिनमा सेन्ड पनि गरिहाल्छु होइन। अनि अब अरू कोही साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भने अरू साथीहरूले पनि सहयोग गरिदिनु होला।
तपाईँको मार्फतबाट तपाईँकै के अरे उसमा आएर सहयोग गरे पनि भयो होइन।
हुन्छ होइन, तपाईँलाई डाइरेक्ट सहयोग गर्दा पनि हुन्छ। अब अर्को कुरा मैले बुझ्न खोजेको यहाँ हेरेँ सर सबै होइन, बालेन हर्कको फोटो त राख्नु भएको छ, सबै कुरा राख्नु भएको छ। यो समाजवाद भनेर चाहिँ के रहेछ सर? मैले यो अलिक बुझेकै छैन क्या, समाजवादको परिभाषा धेरै खोजिरहेको थिएँ।
सरल भाषामा सुन्नु, यसलाई यसो भन्नुपर्छ, यसमा के छ भने तपाईँले हेर्नु भने सरल भाषामा भन्दाखेरि सिङ्गो जुन समुदाय छ नि, समुदायको व्यक्तिगत कुनै व्यक्तिको हितको लागि भयो भने त्यो पुँजीवाद हुन्छ। समाजवाद भन्दाखेरि व्यक्तिको हितभन्दा पनि समग्र समाजमा बढीभन्दा बढी हित जुन कुराले हुन्छ त्यो चाहिँ समाजवाद हो है। समग्र समाजको त्यो जस्तो अब तपाईँ कुनै टोलमा बस्नुहुन्छ होइन, म मेरो गाउँ सिमलटोकी भन्ने थियो म जन्मेको ठाउँ होइन, पछि म लाहानमा बसेँ, पछि विराटमा बसेँ, अहिले म यहाँनिर ललितपुरको 26 नम्बर वार्डमा बसिरहेको छु होइन। जुन समुदायमा हामी बसेका हुन्छौँ त्यो समुदायको बढीभन्दा बढी हित हुने गरी, पूर्ण हित हुने गरी त सन्तुष्टि गराउनलाई कृष्ण भगवानको अवतार भयो भने सक्दैन, तर बढीभन्दा बढी हित हुने गरी जे क्रियाकलाप गरिन्छ त्यही नै समाजवाद हो भनेर बुझ्नुपर्छ हामीले। अब तर यहाँ के छ भनेदेखि मान्छे मारेर समाजवाद ल्याउँछु भन्ने त यहाँ हेर्नुहोस्, फेरि हेर्नुहोस् है, मान्छे मारेर समाजवाद ल्याउँछु भनेर 5000 मारेको जिम्मा पनि लिए प्रचण्डले, समाजवाद भनेर हामी ल्याउँदैछौँ पनि भन्छन्, भरे के भने सुन तस्करहरूलाई पनि सहयोग गर्ने भए। अब त्यसो भएपछि फेरि त समाजवाद भयो भने त्यसैले।
होइन, उनले त कहाँ सहयोग गरेको, समातेकै प्रचण्डले। अनि देख्नु भएन उहाँकै कार्यकर्ता उहाँसँग बोल्न छोड्नु भयो।
अनि हाजिर जमाना कसलाई छोडेको त?
फोन
हाजिर जमाना कसलाई छोडेको त? समातेर राखे
त्यो त अब रविले छोड्यो नि, प्रचण्डले छोड्यो।
कसरी? प्रचण्ड तपाईँ समातेको उसले थियो, रविले समातेको, प्रचण्ड समातेको थियो।
गृहमन्त्री को थियो?
अनि रविले समातेको भन्नु पऱ्यो नि तपाईँ, फेरि प्रचण्डले कसरी भन्नुहुन्छ?
रविले समातेको, रविले छोड्यो भने त रहेछौँ हामीले
हो हो, अनि त्यो प्रचण्डले खोइ समात्यो? त्यो प्रचण्डले समात्यो भने दुइटा
होइन। प्रचण्डलाई फोन गर्दाखेरि पनि सुन तस्करीको जुन न्युजहरू आइसके पछाडि अन्सारी घरती मगरले फोन गर्नुभयो अरे क्या। फोन गर्दाखेरि शीर्ष नेताहरूले फोन उठाएनन् भनेर उहाँले हिजो कमिटीमा गुनासो गर्नुभएछ। भनेपछि तिनीहरूको त अनुहार नहेरेर रहेछ नि त, उहाँले जोगाएको त होइन रहेछ। त्यो फोन उठाएर जोगाइदिएको भए त सायद रिसाउँदैन थियो होला नि त वर्षमान पुन, अन्सारी घरती। कुरो त्यही हो नि त सर।
त्यो होइन, त्यो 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 भयो। तपाईँले हेर्नुभयो भने के उपराष्ट्रपतिको छोराको सुनबाट मुक्ति पाए कि पाएन त? कसको पालामा पाए?
कहाँ सुनमा त कहाँ मुक्ति पायो?
पाइसक्यो नि, सुनबाट त मुक्ति पाएको
छैन नि, त्यो त सहकारीबाट मुक्ति पाएर आएको नि। सुनमा त सुनको अर्को उपराष्ट्रपतिको अर्को छोरा त अहिले पनि फरार सूचीमा छन् नि सर।
सबै होइन, सुनबाट चाहिँ
के कुरा गरेको?
होइन। अस्ति उसलाई ल्याएर मुक्ति दिइसके तपाईँ त्यो त्यसमा त्यो हो, एकपल्ट उसलाई चाहिँ त्यसको चाहिँ मुद्दा नचल्ने भनेर बनाइदिइसके।
ल्याएर छैन, उनी फरार होइन, उनी फरार सूचीमै छन्।
सुनको धेरै मुद्दा छ, एउटा मुद्दा चाहिँ क्लियर भइसक्यो।
33 के अरे यो भेपको उसमा त उनी फरार सूचीमै छन् नि।
त्यही त, अब त्यो दुइटा छोरा भन्नु तपाईँले होइन,
त्यसरी हामीले कहाँ गरौँ? र दिपेश पुन चाहिँ सहकारी काण्डबाट चाहिँ उहाँले धरौटी तिरेर छुट्नु भएको हो।
हो त्यो छ।
उहाँमाथि चलाएको मुद्दा 2-4 दिन यसो हिरासतमा बसी टोपल्नु भयो होइन।
उहाँको सुनको चाहिँ थिएन उहाँको,
होइन, उहाँको भाइको हो नि त, उहाँको होइन नि त। उहाँको भाइ हो कि दाइ हो? दाइ जस्तो लाग्छ, जितेन्द्र
त्यही त होइन, सुनको उहाँ पनि हो। हेर्नु सबैजना एक से एक हुन्न। हेर्नुहोस् तपाईँलाई
हो। तर कुरा चाहिँ उहाँको उसको आछ, भिडियो उहाँको दाइकै आछ होइन।
अब हो सुन्नुहोस्, अब तपाईँले के गर्नु बुझ्नु पऱ्यो भनेदेखि जो माओवादीमा रहिरहेका छन्, माओवादीमै रहिरहेका छन्, एमालेमा गएर पक्राउ परेको म कुरा गर्दिनँ है फेरि। जस्तै उसको छोरा एमालेमा गएको बाउ अनि त्यो छोरा पक्रियो के अरे
को
बादलको छोरा
त्यस्तो कुरा चाहिँ नगर्नु सर। 14 महिना बसेर 14 महिना फरार रहे उनी, काठमाडौँमा फरार रहे 14, त्यो त काठमाडौँमा फरार रहे 14 महिना, अहिले पक्राउ परेका छन्।
काठमाडौँमै बसिरहेको थियो नि।
त्यो पनि रविले चाहिँ कताबाट ऊ पक्राउ गरेका, भोलिपल्टै सरकार ढलिहाल्यो।
तपाईँले होइन त्यो
मैले तपाईँसँग कतिवटा इन्टरभ्यूमा भने होइन, हिम्मत छ यो सरकारको प्रतीक थापा मगरलाई पक्रिने भनेर मैले कतिपटक भनेँ नि। तपाईँसँग हाम्रो चर्काचर्की पऱ्यो नि त होइन।
होइन, त्यो त पक्रिँदा हेर्नुहोस् त, सुन्नुहोस्
रवि गृहमन्त्री हुँदा नि पऱ्यो, नारायण काजी गृहमन्त्री हुँदा पनि मैले यो कुरा उठाएँ। नारायण काजी गृहमन्त्री हुँदा नै उहाँ फरार भएको हो। रवि गृहमन्त्री हुँदा पनि उठ्यो यो कुरा। त्यस पछाडि को भयो गृहमन्त्री?
अब सुन तस्करीमा हुन त अब माओवादी मात्रै छैन, पहिले काङ्ग्रेसले पनि त्यसमा पार्टनरसिप बसेर भनेर गृहमन्त्री के अरे खुमबहादुर खड्का हुँदाखेरि पनि हुन्थ्यो। एउटा सुन तस्करीका नायकीहरू एउटा भए, अनि पछि आएर वामदेव गौतम भयो गृहमन्त्री, उसको पालामा फेरि अर्को किसिमको साउजी चेन्ज गरे, बादलको पालामा पनि अर्को साउजी चेन्ज गर्नलाई त्यहाँ 33 किलो काण्ड घटाइयो होइन। त्यही घटनाहरू हो सबै। अब जुन जोगी आए पनि कानै चिरेको भए। त्यसैले तपाईँले हेर्नुभयो भने माओवादीभित्रको जसले धोका दिएका छैनन् उनलाई चाहिँ बचाएका छन् है फेरि प्रचण्डले। यो चाहिँ विचार गर्नुहोस् तपाईँले। त्यसैले प्रचण्ड निष्पक्ष छन् भन्ने कुरा चाहिँ जसले जबलपुर के अरे इन्डियामा बसेर अनि नेपाली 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 बिचमा लडाएर मान्छे मार्न लगाएर 17,000 मारेको काउन्ट गरेर बस्ने प्रचण्डको नैतिकता त्यही हो, त्यही हो समाजवाद। भारतकोबाट हतियार ल्याउने, भारतबाट बम बारुद ल्याउने, अनि नेपालीहरूलाई एक अर्कालाई मार्न मराउनलाई लाग्ने, अनि गनेर 17,000 मात्रै 5,000 मात्रै मेरो हो भनेर जिम्मा लिने लाज लाग्दैन?
अब किन
यही संसद व्यवस्थामा त यही संसदीय व्यवस्थाको लागि तिनले 17,000 मान्छे मर्नु पर्थ्यो, 5,000 मार्नु पर्थ्यो त।
अनि किन फेरि तपाईँले उहाँकै नाम राख्नुभएको त यहाँ?
त्यही भएर त ज्ञानेन्द्र कम्युनिस्ट भनेको त मैले। ऊ ज्ञानेन्द्र कम्युनिस्ट हुन्, ज्ञानेन्द्रसँग मिलेका छन्।
होइन, अनि यो समाज नेपाली समाजवादमा उहाँको फोटो चाहिँ किन राखेको थियो फेरि प्रचण्डले?
ओ तपाईँ त्यसमा उनलाई त्यो सबै व्यङ्ग्यात्मक भयो।
यही कुरा नै खड्को छ मलाई।
त्यो तपाईँले फोटो किन हालेको भने तपाईँलाई भनिदिन्छु, यिनीहरू राजा ज्ञानेन्द्रसँग मलाई त थाहा छ नि गिरिजाप्रसाद कोइरालाले भनेको कुरा, अथवा जसले वार्ता गर्न पठाएको थियो प्रचण्डले मान्छेहरू राजा राजपरिवारसँग, उनीहरूले भनेका कुराहरू त अहिले मिडियामा छ्यास छ्यास आइरहेछ नि त, उनीहरूसँग हामीले भेटेका छौँ नि त। त्यसै गर्दा मित्रता नवीकरण गर्ने प्रयास अहिले गरिरहेछन्, तर राजा ज्ञानेन्द्रले मान्दैन भने नि मैले त। अनि राजा ज्ञानेन्द्रसँग मिलेर हेर्नुहोस् त, राम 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 केसम्म गरेका रहेछन् प्रचण्डले भन्ने कुरा त यहाँ किताबमा छ, उल्लेख भएको छ।
ए ज्ञानसँग मिलेर
राजा कसरी मिलेर के गरे भन्ने कुरा सबै छ यहाँ। तपाईँले मैले राज संस्था फर्किन सक्ने 101 कारण लेखेँ किताबमा, त्यसमा उल्लेख छ त्यो कुरा।
होइन, यसमा पनि उल्लेख छ कि छैन?
त्यसमा त छ नि त पनि छ।
यो पुस्तकमा पनि छ।
अब त्यसैले गर्दा यो तपाईँलाई यस्तो लाग्छ कि भनेदेखि नि त्यो सन्दर्भ आएको ठाउँमा टक्क ल्याएर मैले राखेको छु। हेर्नुहोस् समग्रमा हेर्दा किन यो मेरो आत्माले भनेको कुरा छ क्या, यसमा बढी अलिकति ऐतिहासिक कुराहरूलाई पनि मैले त्यहाँ हालेको छु होइन। त्यसलाई तपाईँले हेर्नु कति कति भागमा विभाजन गरेको छ भने यसमा भाग हेर्नुहोस् पहिले सुरुमा है। यो भाग जुन छ नि तपाईँ विशेष सूची हेर्नुभयो भने यसको कति कति भाग छ त भन्दाखेरि तपाईँले हेर्नुहोस् त, यहाँनिर जम्मा 10 भाग छ। 10 भागमा पहिले समाजवादको परिचय दिएको छ होइन। त्यस पछाडि तपाईँले हेर्नुभयो भने नेपालको सुहाउँदो समाजवादको कुराहरू भयो, अनि त्यसपछि एक चर्चा गरिएको छ। त्यस पछाडि विश्वमा रहेका समाजवादहरूको ऐतिहासिक पक्ष, विश्वमा भएको राजनीतिक परिवर्तनको समाजवादमा नयाँ मोड, अनि नेपाली समाजवादका लागि मिल्दोजुल्दो आधुनिक राजनीतिक सिद्धान्तहरू के के छन् भनेर अब यो सिद्धान्तको कुरा गरेछ। अनि नेपाली ढाँचाको समाजवादको बारेमा कुरा गरेछ। अब यहाँनिर छैठौँमा गएपछि बल्ल नेपाली ढाँचाको समाजवादको कुरा आएको छ। अब त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने नेपाली समाजवादमा धर्म संस्कृतिको सम्बन्धलाई भिन्दै एउटा भिन्नै अध्याय दिएर राखेको छु। किन यो तपोभूमिको देश हो, मन्दिरै मन्दिरको देश हो, त्यसैले यसलाई राखेको छ भने अर्को चाहिँ तपाईँले आधारभूत आवश्यकता जुन छ नि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षामा कसरी जानुपर्छ भन्ने त्यो मोडल मैले यहाँ बनाइदिएको छु। त्यस पछाडि तपाईँले हेर्नुभयो भने यो कहिले तपाईँले हेर्नु गाउँघरको बारेमा, ग्रामीण विकासको बारेमा, समाजको बारेमा विभिन्न समयमा मैले लेखेको आर्टिकलहरू जुन छ तिनीहरूलाई 9औँ अध्यायमा राखेर 10औँ अध्यायमा चाहिँ यसको निष्कर्ष र केही सुझावहरू तपाईँले हेर्नुहोस् है, मोडलको सुझावहरू भनेर मैले अन्तिममा 30वटा पोइन्ट बनाएर के गरेको छु भनेदेखि तपाईँले हेर्नुभयो भने नेपाली समाजवादको मुख्य विशेषताहरू यी 30वटा पोइन्टहरू हुनुपर्छ भनेर राखिदिएको छु। अब यसले एउटा विचार किन मलाई एकदम एकपल्ट म गाडीमा हिँडिरहेको थिएँ है, माइक्रो बसमा हिँडिरहेको थिएँ, एकजनाले के भन्नुभयो भने मलाई एउटा युवा मान्छेले के भन्नुभयो भने विजय सर तपाईँ त हामीलाई चिन्नुहुन्न, तपाईँलाई म चिन्छु, म विदेशमा बस्ने हो, अहिले विद्यामा आएको छु, तर तपाईँले भनेको कारणले बल्ल हामीले त्यो नेताहरूको नि देखाउने दाँत मात्रै हामीलाई थाहा थियो, चपाउने दाँतको बारेमा थाहा थिएन, तपाईँले भनिदिएर धेरै कुरा थाहा पायौँ भन्नु क्या उहाँले। यस्तो पो हुँदो रहेछ नेताहरू त, हामी दुईवटा रङ पो बोकेर हिँड्दा रहेछन्, दुईवटा दिमाग बोकेर नेताहरू हिँड्दा रहेछन्, बाहिर देखाउने एउटा भित्र अर्को रहेछ। भित्रको कुराहरू तपाईँबाट सुन्न पाइयो, एकदम खुसी लागेको छ, सरलाई धेरै धेरै धन्यवाद भन्ने। एकजना वृद्ध मान्छेले मलाई त्यही भन्ने हुन्थ्यो, राम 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 यसरी पो गरेका रहेछन् है सर, हामी त सोझो भयो थाहै भएन भन्ने खालको कुराहरू गर्नुभयो। यी सबै कुराहरू तपाईँले हेर्नु भने हामी के भन्न सक्छौँ भने नेपालको राजनीति हो। हेर्नुहोस्, नेपाल आमा धेरै रुइरहेको छन् क्या। नेपाल आमालाई खुसी बनाउनको लागि नेपालीहरू पहिले खुसी हुनु पऱ्यो नि त।
अनि नेपाल आमा आफै खुसी भइहाल्छन्। त्यो खुसी गराउनको लागि सत्तै परिवर्तन गर्नुपर्छ भने पनि गर्न तयार हुनु पर्यो। हुन्छ प्रसाद, हुन्छ कुमारी भएर बस्नु भएन।
अब हो त, तपाईँहरू आन्दोलनलाई मिनिमाइज गरिदिनुहुन्छ, आन्दोलनमा पनि आउनुहुन्न। अनि
अनि त्यो आन्दोलन अब तपाईँले हेर्नुभयो भने एउटा आन्दोलन भन्नुहोस् न, जुन आन्दोलनको नेतृत्व भित्री रूपमा डिजाइन माओवादीले गर्छ भनेदेखि
कहाँ माओवादीले गरेको छ त्यो आन्दोलनमा?
कुलमान घिसिङ भने कसको एटिएम हो त?
त्यो यस्तो माओवादी भन्यो भने देशको लागि हो नि त, त्यो माओवादीको लागि गरे हो र?
त्यो त होइन। त्यसको लास्टमा गर्ने नेतृत्व कसले लिन्छ भने माओवादीले लिन्छ। तपाईँले यसको लागि कुरा गर्नुहोस्, हिन्दूहरूलाई बङ्गलादेशमा अप्ठ्यारो पारे त्यसको बारेमा तपाईँ जुलुस निकाल्नुहोस्। विश्वमा भएको नेपालीहरूलाई परेको अप्ठ्यारोमा कुरा गर्नुहोस् न।
भारतले
नेपालमा भएको भ्रष्टाचार, तपाईँ गिरिबन्धु टी एस्टेटको अथवा तपाईँले भुटानी शरणार्थीको,
होइन, हामीलाई जुलुस के अब त्यो एकछिन एकछिन के मलाई यही कुरा चित्त बुझेन कि त्यो बङ्गलादेशमा भएको हिन्दूहरूको पक्षमा हामीले जुलुस चाहिँ किन निकाल्नु पऱ्यो, यहाँ भएको हिन्दूहरूको पक्षमा निकालौँ न।
त्यही त यहाँ पनि सुरक्षित हुनु पऱ्यो भनेर निकाल्नु पऱ्यो नि त। अब तपाईँले हेर्नुहोस् त, अहिले तपाईँले त्यहाँनिर के अरे दलित समुदायका मान्छेहरू छुवाछुत छुवाछुत भन्थे, कति राम्रो प्रवचन दिइरहेछन्, सबैले सुनिरहेछन्, कति राम्रो छ, यसले राम्रो पोजिटिभ सन्देश दिएको प्रचार गर ल, त्यहाँ दिइरहेछन् त त्यो पोडियममा त यहाँनिर।
कहिले दियो प्रवचन? कति मिनट दिनुभयो थाहा छ?
अनि दुईजना तिनजनाले दिनुभयो नि त, त्यसले जति भयो भने त प्रत्येक
त्यहाँ एक दिन आएर यसो सोपिस हो, त्यहाँ दुईजना आउनुभयो, एकजना विका आउनुभयो, एकजना दमाई आउनुभयो।
दुईजना आउनुभएको छ, एकजना
उहाँ आएर यसो सोपिस थियो, सोपिस उहाँले देखाउनु भयो, काम सक्यो, पठाइदिनु भयो। तर कथा वाचन गर्नु उहाँहरू आउनु भएन, त्यहाँ यसो फोटो खिचाउन आउनुभयो,
होइन, त्यो पनि गएर अलिकति बोल्नुभयो गर्नुभयो, त्यसलाई किन एउटा सन्देश राम्रो गयो नि त मान्छेले।
गयो। त्यो भए त धन्यवाद त भन्यौँ
हामीले त्यसलाई धन्यवाद दिनु पऱ्यो नि त्यसलाई त। त्यसरी सबै कुरा नेगेटिभ हेर्नुभयो भने त्यसले किन कसरी हुन्छ? मैले त के सोचिरहेको छु भनेदेखि नि, छुवाछुत प्रथाको अन्त्यको लागि कति कानुन बन्यो, कति के के भयो, त्यो पनि हुँदैन। सांस्कृतिक क्रान्ति त्यहाँ आवश्यक छ भन्छ मान्छेहरू हामीहरू। अब त्यसको लागि कसरी गर्ने भन्ने कुराहरू पनि यहाँ छ क्या, मैले लेखेको बारे।
हामीले। त्यो सांस्कृतिक क्रान्ति त गरिहाल्नु भने तपाईँको हाम्रो विजय कृष्णमूर्ति महाराजले गर्नुभएको छ। जनयुद्धले गर्न नसकेको छुवाछुत अन्त्य उहाँले गरिदिनु भयो त। अस्ति पशुपतिबाट छुवाछुत अन्त्यको घोषणा भयो त, थाहा पाउनुभयो?
शेरबहादुर देउवा पालामा 3 पल्ट भइसक्यो प्रधानमन्त्री हुँदा। छुवाछुत अन्त्य घोषणा सरकारले कतिपल्ट कतिपल्ट गरेछ, एउटा व्यक्तिले गरेको हुँदैन क्या, सरकारले गर्दा त भएको छैन।
आन्दोलन त नेपालमा पनि जुरुक्कै उठ्न थाल्यो नि त, युवाहरू त आयो त सडकमा सर,
दुर्गा प्रसाद यस्तो भयो त
होला नि बिस्तारै।
कहाँ हुन्छ अहिले साउन महिनामा, साउनमा यहाँ महिलाहरू तिजमा आज साउनभरि त व्रतको बेला हो हेर्नुहोस्। अब त्यस पछाडि आन्दोलन चर्किने भनेको नेपालमा चाहिँ, नेपाल सन्दर्भमा पुसदेखि मात्रै हो।
पुसदेखि मात्रै हो
हो,
भनेपछि अहिले युवाहरूले चाहँदैमा तुरुन्तै आन्दोलन हुँदैन त्यसो भए। हामी पनि बङ्गलादेश बनाउँछु भनेर दौडेका छन्, अब हुँदैन त्यसो भए।
बङ्गलादेश बनाएर त कामै छैन नि। बङ्गलादेश कसरी बन्छ? बङ्गलादेशमा त त्यो बङ्गलादेशको राष्ट्रपति के अरे प्रधानमन्त्रीले के भन्यो, कसले हटाएको मलाई भनिसक्यो नि त।
अमेरिकाले हटाएको भने नि
अनि अहिलेको सरकार कसले बनाएको यहाँको?
यहाँको सरकार कसले बनाउने? उसले देउवाले।
देउवाले बनाउनु भन्दा पनि देउवाले बनाएपछि देउवा भनेपछि कसको दिमाग आउँछ तपाईँलाई? देउवा भन्ने बित्तिकै बाबुराम भट्टराई भनेपछि भारत आउँथ्यो होइन, शेरबहादुर देउवा भन्दा को आउँछ त दिमागमा? अन्त
के शेख हसिनाले भनेको कुरा साँच्चै हो त? उहाँले के भन्नुभएको छ नि, त्यो टापु के अरे सेन्ट मार्टिन कि के टापुमा चाहिँ अमेरिकी सेना राख्न, अमेरिकी बेस क्याम्प राख्न नदिएको कारणले गर्दाखेरि मलाई अमेरिकाले हटायो भनेर उहाँले गम्भीर आरोप लगाउनु भएको छ।
भारतले भन्न लाग्यो होला,
भारतले भन्नु लाग्यो।
त्यति भनिसक्यो नि तँलाई बस्ने दिन्न भने होला, के गर्नु बिचरा।
भारतको के स्वार्थ छ र त्यसमा?
भारतको स्वार्थ छ नि, आफू अब कुनैले टेर्न छोडिसके, नेपालले टेर्न छोडिसक्यो, बङ्गलादेशले टेर्न छोडिसक्यो, खालि अमेरिकाको कुरा मात्रै लागु हुन्छ।
श्रीलङ्काले छोड्यो, मालदिप्सले छोड्यो होइन,
छोड्यो अनि उसलाई त त्यो भइरहेछ नि बिचरा।
म्यानमार उसको कब्जाबाट बाहिर गयो।
लास्टमा गएर लास्टमा के छ भनेदेखि तपाईँले नेपालको पनि हेर्नुभयो भने नि, एसपिपी पास हुने बेला भयो भने यस्तै यस्तै आउन सक्छ।
फेरि एसपिपीको कुरा कहाँबाट आयो भने डाक्टर साहब, के एसपिपी साँच्चीकै इन्डोर्स गर्न खोजिरहेको हो र अमेरिकाले?
अहिलेदेखि उहिले इन्डोर्स भइसकेको छ। एसपिपीको लागि संसद पास गर्नु पर्दैन, सेनाले चिठी लेखेर पठाए पुग्छ। दुई पटक सेनाको चिठी गइसक्यो, चिठी नै आउट भएको थियो होइन, भित्रभित्र फेरि गएको होला, किन सधैँ आउट गर्नुपर्छ भन्ने छैन। तर एसपिपी भारत चाहँदैन नेपालमा। त्यस्तै जुन अमेरिकाको इच्छा थियो बङ्गलादेशमा, त्यो भारतले नगरै नगर भनेपछि नि त्यहाँ गएको हो।
भारतले नगरै नगर भनेको भए त, पहिलेदेखि नभनेको भए त उसले गरिदिन्थे। भारतकै डरले बिचराले गरिन, जसले गर्दा उसको सत्ता खत्तम भयो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नि, अमेरिकाको चाइनाको राजदूतहरूले के भने बङ्गलादेशबारे सोध्नुपर्छ। नेपालमा बस्नेहरूले मिडियामा आइसकेको छ कुरा हेर्नुहोस्। अमेरिकी राजदूतको लाई त प्रचण्ड आफै सोधेका रहेछन्,
के सोधे?
तपाईँहरूले नै मलाई हटाइदिनु भयो भन्छन् नि यहाँनिर भनेर आफै सोधेका रहेछन्। प्रचण्डलाई भेट्न आएका रहेछन् ऊ प्रचण्ड निवासमा भेटेर गयो। 2 घन्टा पछाडि बसन्तजी जानुभएको रहेछ पत्रकार। अनि तपाईँसित भर्खर
को बसन्त बस्नेत?
बसन्त बस्नेतको आर्टिकल पढ्नु न, भर्खर जानुभयो तपाईँलाई भेटेर के भन्नु, तपाईँले के सोध्नुभयो, के कुरा भयो भन्दाखेरि मैले भने भनेर उसले भने प्रचण्डले, अमेरिकाले नै मेरो सरकार मलाई हटाइदिएको भन्छ नि सत्ताबाट, के हो? अनि मुसुक्क हाँसेर चाहिँ बडी ल्याङ्ग्वेजको चाहिँ कसरी थाहा पाएछ भन्ने खालको भयो। तर बाहिर बोल्दा के गरी भनेछ भनेदेखि अमेरिका राजदूतले, होइन तपाईँ हुँदै बरु हामीलाई सजिलो थियो भनेर भनेपछि यसको अर्थ के? अब त्यस पछाडि अर्को तपाईँलाई हेर्नुभयो भने चाइनिज राजदूतनेरि बेला बेलामा गइरहन्छ नि यहाँका 12 भाइमध्ये कोही कोही यसो खाना खाना खाजा खाना के गर्न बोलाइरहेको हुन्छ,
हो र?
अलिकति उटपट्याङ जिस्किनुपर्ने खालको स्वभाव छ उसको फेरि होइन। कसैलाई हुन्छ नि त, कहिले पर्छ के अरे उसलाई प्रधानमन्त्री भइसक्यो केपी ओली त कहिलेकाहीँ उसमा जान्छन् के अरे रमाइलो गर्न कहाँ कहाँ गइरहेको देख्छु होइन।
दूतावास भनौँ न प्रश्न।
होइन त होइन, तपाईँ रमाइलो उसलाई पनि रमाइलो गर्नुपर्छ कि कहिलेकाहीँ पत्रकारहरूलाई बोलाएर केही कुरा गर्नु छ। उसले चाहिँ के भन्यो अरे भनेदेखि थाहा छ चाइनिज राजदूतले, चाइनिज राजदूतले के भन्यो भने नि
जस्तो नेताहरूले चाहिँ नेताहरूले चाहिँ विदेशी पाहुनाहरू अथवा विदेशी समकक्षीहरूलाई भेट्नको लागि प्रोटोकल अनुरूप चाहिँ परराष्ट्रको सहमति लिएर मात्रै भेट्नुपर्छ भन्ने त छ नि, कानुनमा छ नि।
कानुनमा छ नि, कानुन सबै लागु भएको छ अहिले, छुवाछुत गर्नु हुँदैन भन्ने छ त कानुन।
पत्रकारहरूको सन्दर्भमा चाहिँ छ कि छैन भनेर प्रश्न सोधेँ।
होइन, त्यो त पत्रकार त जहाँ नपुगे रवि वहाँ पुगे कवि भने जस्तै पत्रकार त यहाँ उहाँ जहाँ तहाँ मत पुग्छ कहाँ कहाँ भन्ने खालको हो क्या पत्रकार, जहाँ पनि जानुपर्छ पत्रकार, राजादेखि रङ्कसम्म जान पाउँछ भन्ने हो क्या।
ए पत्रकार चाहिँ
उसलाई अब सूचना चाहिन्छ जान्छ नि, त्यहाँ गयो सूचना लेखो।
ए अँ ओके, तपाईँले भन्नुहुन्छ चाइनिज राजदूतको बारेमा
त्यही त चाइनिज राजदूतले चाहिँ के भन्यो भनेदेखि मैले सुनिरहेको छु बङ्गलादेशभरि पुरा छापछापी छ रहेको मान्छेहरू भनेर भनेर के उसले चाहिँ हो, बङ्गलादेशमा पुरा रहेको मान्छे छापछापी छ अरे, तपाईँले धोका दिएको भन्ने कुरा छ नि त भनेर कसैले सोधेछ उसलाई, रहेको मान्छे छ्यापछ्याप्ती छ अरे भन्दाखेरि चाहिँ अब रले के गर होला त्यहाँ छ्यापछ्याप्ती भएर।
हो र?
यसो हेरे छ्यापछ्याप्ती भएपछि हिन्दू धर्मको पुरा जुलुस निक्ल्यो। त्यो छ नि त अहिले ठुलो जुलुस निकाल्न कति मिहिनेत गर्यो भारतले। यो भारतको संस्थापन पक्षले त्यो सङ्गठित भएर निकाल्नको लागि काम गर्यो भने कुनै पनि दिन तपाईँले भारतको डाइना भारतलाई अलिकति अमेरिका लु त ल तैँले ले नि त भनेर छोडिदियो भनेदेखि
माइनोरिटीमाथि अट्याक भयो भनेर करापचाप पार्छ।
पठाइदिन्छ त्यही प्रधानमन्त्रीलाई, जसो उसो स्वागत गर्ने मान्छेहरूले। सेना पनि के दिएन आफूलाई, मलाई देला भनेर सेनाले उसलाई हटाउन सहयोग गरेको थियो, सेनालाई माछा माछा भ्याउदो फेला पऱ्यो बङ्गलादेश सेनालाई। अनि उसले के भन्छ, ए त्यही ठिक छ, कम्प्रोमाइज, जुन कुरा दिन्न भनेर उसले अडिग लेखेर मलाई हटायो भनेदेखि त्यही कुरा उनले दिन बाध्य हुनुपर्छ। देऊ देऊ अनि त्यही कसले भन्छ भनेदेखि नि भारतले भन्छ, तिमी त्यहाँ दिएन भने हाम्रो देशमा यहाँ टुक्रा गरिदिनु बेर लाउँदैन भनेर बेर लाउँदैन फेरि। त्यसै उतै झगडा उतै रहोस् भनेर उसले जाऊ सेना राख्यो अलिकति दियो भनेर कम्प्रोमाइज त्यो हुनसक्छ। भनेपछि हामी भारत त आफ्नो अडिगमा गर्न सक्दैन भनेदेखि हामीको
भनेपछि न्यू कोलोनिजमको एरामा अब कन्ट्री नै हस्तक्षेप गर्नुपर्छ भन्ने छैन होइन, बाहिरबाटै पनि उनीहरूले कन्ट्री चलाइरहेका छन् भन्ने प्रश्न भयो एउटा कुरा। अर्को कुरा चाहिँ हाम्रो देशका नेताहरूले देश चलाउँदो रहन्छन्, यिनीहरू सबै हली गोठालाहरू मात्रै रहेछन् भन्ने कुरा प्रश्न भयो नि त। त्यसो भए
त्यो त अस्ति मुकुल ढकालले भनिसक्यो त, त्यो बौद्धिक गायक भनेको थियो स्वर्णिम मगरले।
होइन, आफ्नो देश कसरी चलाउने अरूलाई सोध्ने, आफूलाई कसले हटायो त्यो अरूलाई सोध्ने होइन, फलानु ठाउँमा के भयो त्यो कुनै देशको उसलाई सोधेर त
अब एउटा प्रधानमन्त्रीले सुन्नु, एउटा प्रधानमन्त्रीले पटक पटक प्रधानमन्त्री भएको प्रचण्डले मलाई तिमीहरूले हटायो अरे नि भनेर फेरि राजदूतलाई सोध्नु, आफ्नो स्तर राजदूतभन्दा तल गएन।
सोध्नु मात्रै हो र ओलीले त भनेकै होइन त विदेशी शक्तिहरू मेरा पछि लागेका छन् भनेपछि आफ्नो देशमा आफ्नो ज्यानको सुरक्षा गर्न नसक्ने, आफ्नो सरकारको सुरक्षा गर्न नसक्ने, कुर्सीको सुरक्षा गर्न नसक्नेहरूले अनि जनताको देशको सुरक्षा गर्छन्। अनि हामी कस्ता मान्छेको पछि परेका रहेछौँ, कस्ता मान्छेलाई हामीले नेता भनेका रहेछौँ।
त्यही मैले तपाईँलाई तपाईँसँगै सुरुमै भेट्दादेखि मैले के भनेको थिएँ भने 7 सालको आन्दोलन नेपालले गरे होइन रहेछ, भारतलाई चाहिएको रहेछ। 46 सालको आन्दोलन पनि राजीव गान्धीलाई चाहिएको रहेछ। 62 सालको आन्दोलन पनि त्यही भारतलाई चाहिएको रहेछ। तपाईँसँग इन्टरभ्यू दिएको आरके यादवले भनिदिइहाल्यो जबलपुरी कतातिर मध्य प्रदेशमा हामी कसरी पालेको थियौँ, किन बसेको थियौँ, सोध्नुहोस् न, सोध्नुहोस् प्रचण्डलाई भनेर। तपाईँहरू प्रचण्डलाई सोध्नु जान्नु यो कुरा उसले भनिसकेपछि सोध्नु पऱ्यो नि तपाईँहरू त,
अनि हामी जस्तो युट्युबरलाई कसरी अन्तर्वार्ता दिन्छन्? दिँदैन नि। कहाँ ओली प्रचण्डहरूको इन्टरभ्यू लिने हाम्रो अवकातै पुग्दैन अहिले।
होइन? प्रश्न सोध्नुहोस् साझा।
प्रश्न हामी तपाईँहरू मार्फतै पनि सोधिरहेछौँ नि
प्रधानमन्त्री हेलो भन्ने कार्यक्रम हुन्छ नि प्रधानमन्त्री हुँदाखेरि, त्यतिखेर तपाईँले त्यो क्वेसन सोध्नु पर्थ्यो। तपाईँलाई रको सेकेन्ड म्यान रिटायर भएको यो आरके यादवले यसो भन्दैछ, त्यो ठाउँमा तपाईँ किन बस्नुभयो जवाफ पाउँ भनेर सोधेको भए त जवाफ दिन्थ्यो नि त। अब यी नजिकै छ, छत चढेर कराएर भन्नु पऱ्यो कि ओ प्रचण्डजी यो बताइदिनु अरे भनेर आरके यादवले भन्दैछ भनेर भन्नु पनि भएन, होइन? तपाईँको मिडिया मार्फत प्रचण्डजी अब आफ्नो अभियानमा लाग्नु, आफ्नो पद जोगाउनुतिर लाग्नुहोस्। प्रचण्डजीलाई के भन्छ भने पार्टी अध्यक्ष बस्छु कि संसद दलको नेता बस्छु, दुइटामध्ये एउटा छान्नुपर्ने स्थिति भइसक्यो। कुन छान्ला ल भन्नु त प्रचण्डले?
भन्ने मात्रै कुरा हो।
होइन, नभए पार्टी फुट्छ भन्ने पनि छ नि त मान्छे फेरि।
छाने त अध्यक्ष छान्छन् नि, अब संसदीय दलको नेता छाने पनि प्रधानमन्त्री हुने होइन।
त्यही त, त्यसो भए उसले अध्यक्ष छान्छन् भन्ने अध्यक्ष पनि भने के छ, युवा पुस्तालाई देऊ भनेर माग आइरहेछ। अनि मैले पनि के भने यसो
माग त तिनजनाको रहेछ नि, ओमसारी घरती मगर, वर्षमान पुन र जनार्दन शर्मा, अरूको त होइन नि।
अनि तिनटै त छ पार्टीभित्र मान्छे, एउटा त तपाईँले एउटा ऊ मात्रै छैन के अरे नारायण काजी श्रेष्ठ, होइन? अब तपाईँले एउटा कुरो बताइदिन्छु, महेश्वर दाहाल भन्ने एकजना हुनुहुन्थ्यो, ठ्याक्क जनादेश भन्ने पत्रिका थियो नि माओवादीको, त्यसको सम्पादक भएर बस्नु। भूमिगत कालमा त्यो पत्रिका निक्लिन्थ्यो, भूमिगत कालमा हामीले त्यो पत्रिका पाउँथ्यौँ, हेर्नुहोस् पत्रकार भएको कारणले हामी पाउँथ्यौँ। अनि त्यतिखेर महेश्वर दाहालजीको सम्पादक हुनुहुन्थ्यो। कहिलेकाहीँ प्रचण्डजीको कुनै विज्ञप्ति साइन गर्नु पऱ्यो भने प्रचण्डजी कहाँ बस्नुभएको हुन्थ्यो, मिडियाकोमा निकाल्नु पर्ने हुन्थ्यो, आदेश लिएर साइन उसैले गरिदिन्थ्यो, ठ्याक्कै मिलाएर गरिदिन्थ्यो प्रचण्डले हो, के अरे उसले त हो त महेश्वर दाहालले।
हो र?
अनि आखिरमा प्रचण्डको साइन गर्ने बानी परिसकेको, प्रचण्ड पद हस्तान्तरण गर्नु भने मेरो अनुरोध छ है। त्यो पार्टी अध्यक्ष भन्ने होइन कि प्रचण्ड भन्ने एउटा पद हो, त्यो पद चाहिँ अब महेश्वर दाहालजीलाई अथवा तपाईँको पार्टीको कसलाई मन पराउनु त्यसलाई, मैले त अब चिनेको मान्छे महेश्वर दाहाल पत्रकार सम्पादक पनि भएको कारणले चिनेको भएकोले तपाईँको प्रचण्ड पद हस्तान्तरण गर्नुहोस्।
तर जनार्दन शर्माले त कुरो त राम्रै उठाएछन् होइन, कमाउनु त ती बड्डाले पनि कमाए होलान्, तर सबैको सम्पत्ति हामी सार्वजनिक गरौँ भन्दैछन् नि त। त्यो त एउटा किन कमाउनु, त्यत्रो चाहिँ इभी गाडीलाई ट्याक्स गरेर बढाएर तिनले कमायो त्यहाँ कति अर्ब रुपियाँ त कमायो नि त्यहाँ।
होइन, कमाएको छैन बिचरा, आफू पार्टीको लागि गरेछन्, आफ्नो लागि आफ्नो कमाएको त्यो कमायो, तर पार्टीको लागि केपी ओलीले पनि पार्टीको लागि कमाइदिएको हो, उसले पनि पार्टीको लागि कमाइदिएको।
सुई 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 सिजीले इबी ल्यायो, इबी ल्याएको कति उसले झ्यामझ्याम लिएर आयो कति सयवटा इबी, त्यस पछाडि उनीहरूले कर बढायो।
आफ्नो व्यक्तिगत कमाउने भन्नेको चाहिँ त्यो त होइन, त्यो त अब अलिअलि त म काट्नेले हात चाट्छ नै, तर पार्टीको लागि भनेर बढी गरे उनीहरूले जस्तो लाग्छ मलाई। व्यक्तिगत खाने भनेको चाहिँ
ओमसारी घरती मगरले मलाई सुन तस्करी जस्तो गर्यो पार्टीले भन्दै रहेछन्। अनि सुन तस्करीसँग बसेर चाहिँ अनि त्यो भोज खाने चाहिँ किन त भने के?
अब के थाहा त, त्यो भोज खाने मान्छे सन्तोष गरी हो कि होइन थाहा छैन, उसलाई थाहा नदिएको हुनसक्छ। त्यसै भएर उसले जबसम्म कृष्ण बहादुर महरा जस्तो चाहिँ होइन उनी ओमसरी घरती मगर, यो चाहिँ म ठोकुवा दिएर भन्छु, त्यस्तो काम गर्ने पनि गर्दैन तिनले। अब उसले त्यो पार्टीले त्यो सोच्यो भने पार्टीले गलत गर्यो, उनलाई पार्टीले अन्याय गर्यो त्यही पार्टीमा झुन्डिरहनुपर्छ भन्ने छैन ओमसरीजी, अर्को पार्टी खोल्नुहोस्, बस्नुहोस्, सकिगयो। तर प्रचण्डलाई तपाईँले त्यसबाट निकाल्नुहोस्, सबैभन्दा खुसी कोही हुन्छ भनेदेखि नेपाल आमा हुन्छ।
सुन्नु न, अब हिजो भारतीय विदेश सचिव के मिश्रा अरे सर, नामै बिर्सेँ मैले त, खै के मिश्रा हो, मिश्रा चाहिँ मिश्रै हो, मिश्री, मिश्रा होइन मिश्री, नेपाल आउनुभएको छ, प्रचण्डसँग भेटघाट गरेको फोटो आयो होइन।
विक्रम के मिश्री भने मिश्री मिश्री
मैले अस्तिदेखि कहीँ कहीँ के सुनिरहेको छु भने काङ्ग्रेस किन एमालेसँग अलिक असन्तुष्ट छ अरे नि त?
छैन,
ओलीको सरकार अब धेरै गए, एक हप्ता दुई हप्ता तिन हप्ता भन्छन्,
होइन, त्यो पनि होइन, त्यस्तो पनि छैन। तपाईँले हेर्नु भने के भन्छ भने ओलीलाई हामीले जहिले पनि के गर्नु पर्यो भने तपाईँले हेर्नुभयो भने
तपाईँको काङ्ग्रेसकै मान्छेहरू बोल्न थालिसके, मिडियाले रिपोर्ट बनाउन थालिसक्यो, काङ्ग्रेस एमाले गठबन्धन
त्यो अब केही नपाउनेहरूले अब त्यो के गर्नु त, केही नपाउनेले हो
समाचार नपाएरै हो त त्यो?
होइन, त्यो पद नपाएर के नपाएर हुन्छ नि त, अनिखेर विरोध गर्न थाल्यो, उफ्रेको हुन्छ सबै।
ए पद नपाउनेहरू मात्रै उफ्रेका हुन् त्यसो भए?
त्यही त काङ्ग्रेस त्यस्तै छ।
भनेपछि देउवा ओली कुनै समस्या छैन नि त गठबन्धनमा?
के को समस्या हो त्यत्रो गरेर अगाडि बढिरहेछन्, केही समस्या छैन। एउटा समस्या के छ भने भारतलाई समस्या छ।
त्यो कुरा ओलीले बुझिसकेछन् होइन?
ओलीले त त्यो चौका त हानिहाल्यो नि, आऊ भनेर निम्तो पठाइसक्यो त मोदीलाई। प्रधानमन्त्रीसँग भेट्दाखेरि तपाईँको प्रधानमन्त्रीलाई मेरो तर्फबाट निम्तो भनिदिनुहोस् भनेर सकिसक्यो। परराष्ट्र सचिवले आउँछु भने गर्दैछ।
त्यति भन्दैमा त उनी आउँदैनन् लुर्को परेर होइन।
अस्ति नै आउनु खोजिरहेको थियो नि,
तर खोइ त भारत भ्रमण त भएन नि त अहिलेसम्म ओलीको।
100 दिन पुगेको छैन, हनीमुन पिरियड सकिनु पऱ्यो।
त्यही त
अदालतको मुद्दा कहिले फैसला भइसक्यो?
भारत भ्रमण नगरिकन चाहिँ प्रधानमन्त्री भएको जस्तै नलाग्ने कि आजकल,
त्यो त उहिलेदेखि चलन हो।
चलन उहिलेदेखिकै भएको भएर।
झलनाथ खनाल, त्यो झलनाथ खनाल प्रधानमन्त्री भए भारत भ्रमण नगरिकन सकेन पद त। त्यसो भएपछि
अब ओली पनि भारत भ्रमण नगरिकन सकिने हुन्।
होइन, ओलीको त भारत भ्रमण जानलाई सर्वोच्चको जुन छ नि संवैधानिक इजलासमा पठाएको मुद्दा, त्यो मुद्दा फैसला भइसकेपछि मात्रै जान्छ। त्यसलाई पर्खेर बस्नु पऱ्यो नि, किन सर्वोच्चलाई पनि अलिकति सम्मान गरिदिनु पऱ्यो।
त्यसो समस्या छैन ओलीको पद अहिले समस्यामा छैन त्यसो भए?
छैन होइन, किन तपाईँले काङ्ग्रेसले अहिले गर्दा के काङ्ग्रेस एमाले के तपाईँले हेर्नुहोस्, गगन थापा विश्वप्रकाश जतिकै चम्के पनि त्यो कुन लबीबाट चम्के त तिनीहरू भन्दा शेखर कोइराला को नै अहिले त्यहाँ हो, कि त शेखर कोइराला छन् कि शेरबहादुर देउवा, दुइटै छन् नि, अरू त चौबन्नीहरू न हुन्। शेखर कोइरालाले के भन्छ भने एमालेसँग गठबन्धन तोड्यो भने काङ्ग्रेसलाई सबभन्दा अप्ठ्यारो हुन्छ, समस्या पर्छ भनेर भन्छ हिजो। त्यति मात्रै होइन, यो गठबन्धन गर्न लागेको मैले नै हो, केही निर्वाचन सम्बन्धी प्रक्रियामा चेन्ज गर्नुपर्छ, त्यो गर्नको लागि यो गरेको हो, त्यो चाहिँ छिटो गरौँ भन्ने खालको कुरा गर्छन्।
के चेन्ज गर्दा निर्वाचन सम्बन्धी प्रक्रिया?
धेरै कुरा छ चेन्ज गर्न, किनभने थ्रेसहोल्डको कुरादेखि लिएर
अरू त होइन, त्यो कन्स्टिट्युएन्सी चाहिँ इलेक्सन कन्स्टिट्युएन्सी चाहिँ तपाईँको पपुलेसनको आधारमा अपडेट गर्नु चाहिँ अब छिटो गर्नु पर्ला होइन त्यही।
होइन, त्यो पनि शेखर कोइरालालाई त उ भएन। तर शेखर कोइरालालाई के एउटा चाहिँ हो भनेदेखि समानुपातिक सिटले अलिकति बदनामी भइरहेछ, समानुपातिकको अर्को मोडल कुनै बनाऊँ भन्ने पनि होला। मैले व्यक्तिगत रूपमा भेटेर कुन कुन मोडल भनेर सोधेको छैन।
ए अस्ति साँच्ची तपाईँको भेट भएको थियो त होइन, के अरे शेखर कोइरालासँग तपाईँ किताब लेखनको सिलसिलामा जानुभएको थियो त, मैले तपाईँलाई ड्रप गरेर आएको, केही कुराकानी भयो कि नै सर?
होइन, त्यहाँ त हाम्रो सुजाता कोइराला आएको थियो नि, उहाँसँग भेटे हो।
ए
शेखर कोइराला त बैठक केन्द्रीय कमिटीको बैठकमा जानुभएको थियो, उहाँसँग म त त्यो किताब जुन लेख्दैछु नि हामीले अहिले बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको कुरा जुन छ नि, आर्थिक पाटो, मान्छेको जीवन निर्वाह गर्नको लागि एउटा उत्थानशील समाज निर्माण गर्नको लागि गाउँपालिका नगरपालिकाले बीपीको सिद्धान्तलाई कसरी उपयोग गर्न सक्छ भन्ने एङ्गलबाट केही बीपीका अनुयायीहरूसँग सोध्न गएको थिएँ क्या, उनीहरूले के आइडिया दिँदो रहेछ भनेर।
अँ अँ
राम्रो सुजाता कोइरालाले पनि राम्रो कुरा, म विज्ञ चाहिँ होइन, अनि उहाँले चाहिँ मैले सोधेँ यो मल खादको चाहिँ फ्याक्ट्री किन नखोलेको भनेर।
के भन्नुभयो?
बिजुली नपुगेर भने मलाई भने है मान्छेले भन्दा त्यो त मलाई थाहा छैन। तपाईँकोबाट बिजुलीको मान्छे त्यहाँ जति चाहिन्छ त्यो मल खादको लागि त्यति ल्याउने पावरै बिजुली धेरै लाग्ने, त्यो बिजुलीको पनि के भनेर नपुगेर नगरेको भन्ने मैले सुनेँ।
जगदम्बा सिमेन्टलाई चाहिँ पुग्ने, अब त्यो मल खादलाई चाहिँ नपुग्ने त।
त्यही त मैले भन्नु खोजेको त्यो अब किन त हटाइयो थाहा छैन। तर यहाँ के देखिन्छ भनेदेखि चाइनाले फेरि मैले त्यो उहाँले त्यो भन्नु र त्यो भोलिपल्ट चाइनिज प्रतिनिधिहरूले भन्ने नेपालमा मल खादको फ्याक्ट्री खोल्नलाई हामी सहयोग गर्छौँ भनेपछि अचम्म लागेको छ मलाई चाहिँ। फेरि ठ्याक्क उहाँसँग कुरा गरेर उहाँलाई क्वेसन सोधेर आएँ, किन तपाईँको पालामा तपाईँ त्यत्रो गिर्जा बाबुको छोरी त्यत्रो यत्रो वर्ष तपाईँले त्यत्रो गर्नु धान्नुभयो, अनि खै त मल खादको फ्याक्ट्री भनेर सोधेको मैले त्यसरी त्यस्तै ज्ञानले। अब त त्यस्तै उहाँको जब त्यो आइसकेपछि कम्तीमा अब चाइनाले म दिन्छु म सहयोग गर्छु भनेछ, भारतबाट मल खाद नआओस् भन्न खोजेर चाइनाले पनि।
अब कति दिन टिक्ला सर ओली सरकार?
ओली सरकारको तीन कुरा ओली सरकारले गर्छै गर्दैन भन्ने कुरा आउँछ।
पहिलो
तिन त पहिलो कुरा कोशी हाइड्यामको प्रोसेसलाई द्रुत गतिमा अगाडि बढाउँछ कि बढाउँदैन है।
ए
दोस्रो कुरा बिआरआई लिन्न भनेर चुप्प लाएर बस्छै बस्दैन है,
शेख हसिना जस्तै।
अनि लिन्छ लिन्न भनेर बसिदियो भने। र तेस्रो कुरा भनेको तपाईँले हेर्नुभयो भने यो उसले जुन छ नि प्रधानमन्त्रीले के भन्छ भने नि केपी ओलीले सम्बन्ध जसो महाकाली पास गरिदिएका थिए होइन, अरुण तेस्रोमा उद्घाटन गरिदिएका थिए। अब त्यस्तै गरेपछि उसलाई अहिले के चाहिएको छ भनेदेखि एमसिसी रोक भइसक्यो, एसपिपीको चाहिँ कुरा नउठाए भन्ने कुरा हो। एसपिपीलाई थाती राखिदिइरह्यो भने कोशी हाइड्याम पास गरिदियो भने, पास गर्ने प्रक्रिया अगाडि बढाइदियो भने र बिआरआईको बी पनि नबोल्यो भने कि प्रचण्ड के अरे केपी ओलीले कल्पना गरे भन्दा बढी समयसम्म जान्छ यो सरकार। त तिनटैमा कतैतिर चुदुर बुदुर गऱ्यो भने फेरि केपी ओलीको सरकार यस्तो पो भएछ, राति भोलिपल्ट बिहान यस्तो सुन्नुहुन्छ। फेरि त्यही रामेश्वर थापाको घरमा गएर फेरि अर्को बैठक हुनु बेर लाउँदैन।
ए रामेश्वर थापाको घरमा बैठक भएपछि यो भारतको डिजाइन हो भन्ने बुझ्नु परेन हामीले, किनभने उनले त रको मान्छेलाई यहाँ ल्याउनु सक्ने हैसियत राख्ने, उनको राम्रो कनेक्सन त्यता छ होइन।
अब त त्यही भएर मैले भनेको होइन, त्यो त्यति मात्रै भएन। त्यो त भारतले गराएको भए त्यो अस्तिको प्रचण्डले किन अमेरिकालाई राजुलाई सोधिरहन्थ्यो त, तपाईँहरूले मलाई हटाइदिनु भएको अरे भनेर।
सोधेकै हो र पक्का इन्फर्मेसन हो नि।
अब त्यो उसले के लेखेछन् अनलाइन खबरमा, अनिखेर लेखेँ मैले, यसरी भेटेँ, उसले भेटमा दुई घन्टा अगाडि पछाडि म पुगेको थिएँ, यसरी सोध्नु भएको रहेछ, डिटेलमा आएको छ त्यो। अब आइसकेपछि के छ भनेदेखि फेरि बसन्तजीले हतपत गल्ती कुरा लेख्नुहुन्न, हावा कुरा लेख्नुहुन्न होइन, त्यो हेरेर चाहिँ सोधेको। अब तर मैले त्यो सोधेकोमा चाहिँ आपत्ति भएन होइन, लेख आएकोमा आपत्ति भएन, तर हेर निरीह कसले मलाई हटायो भनेर बाहिरको मात्रै सोचिरहने कि उहाँ पनि।
त्यति मात्रै हो र हिजो कि अस्ति पनि उहाँले भन्नुभयो त शेख हसिनालाई जसले हटायो मेरो सरकार पनि त्यसैले ढाल्यो भन्नुभएको रहेछ त, मलाई पनि त्यसैले हटाएको हो भन्नुभएको रहेछ त।
भनेपछि अहिले दक्षिण एसियामा को हाबी रहेछ त? प्रचण्डबाटै मुखबाट सुनियो नि त, प्रचण्डको मुखबाट सुनियो, शेख हसिनाको मुखबाट सुनियो, अब कसको मुखबाट सुनाउनु बाँकी छ अब? भनेपछि मेरो प्रजातन्त्रको मेरुदण्ड नै को हो त भन्दाखेरि अमेरिका। प्रजातन्त्रमा गोपी क्याच गर्नु खोज्दैन, ठिक लगाइदिइहाल्छ। प्रजातान्त्रिक संस्कार भएको मान्छे मान्नु हुँदैन हामीले प्रचण्डलाई क्या। त्यसैले मैले के भने प्रचण्डलाई अब साँठगाँठमा नल्याऊ, प्रचण्डलाई अब रेस्ट जीवन बित्न लाऊ।
हस्, thank you Vijay sir, धन्यवाद।
हस्, धन्यवाद।